नमस्कार, जय जय श्री राधे श्याम, हर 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 महादेव। आज हामी टेक्ससको लबक भन्ने ठाउँमा छौँ, सानी छोरी ज्वाइँको निवासमा छौँ। हामी जर्जियाबाट बिहान यतातिर लाग्यौँ र ड्यालसमा आयौँ र ड्यालसबाट फेरि यहाँ लबक आएका छौँ। दिनभरि बस्यौँ, भलाकुसारी गऱ्यौँ। त्यसपछि फेरि यो भागवत पढ्ने इच्छा भयो, भागवत नपढी त बस्न सकिँदैन। अब यो पुराणचूडामणि नामको कृति भर्खर हालै ओरिएन्टल पब्लिकेसनबाट हरिगौतमज्यूको, विद्वान मित्र हरिगौतमज्यूको नेतृत्वमा यो पुस्तक प्रकाशित भएको छ। यसैको विषयवस्तु पढेर प्रस्तुत गरिँदैछ। यहाँ अब अघिल्लो भागमा चाहिँ नि दशम स्कन्धको छैठौँ अध्यायसम्म पुतनाको उद्धारको प्रसङ्गसम्म चलेको थियो। अब आज चाहिँ नि अध्याय 7 देखिको अगाडिको विषयवस्तु प्रस्तुत गरिँदैछ। अध्याय 7, सकट भञ्जन र तृणावर्त उद्धार। महाराज परीक्षितले भन्नुभयो, हे शुकदेव स्वामी, हजुरले अब श्रीकृष्णको अद्भुत बालचरित्र वर्णन गर्नुहोस्। यस्तो अनुरोध गरेपछि शुकदेव भन्नुहुन्छ, हे महाराज, एकपटक भगवान श्रीकृष्णको कोल्टे फर्किने उत्सव मनाउने तयारी भएको थियो। घरमा धेरै महिलाहरूको भिड लाग्यो। यशोदाले आफ्ना पुत्रको अभिषेक गर्नुभयो। ब्राह्मणहरू मन्त्र पढेर आशीर्वाद दिन थाले। यशोदाले ब्राह्मणद्वारा स्वस्ति वाचन गराएपछि श्रीकृष्णलाई बिछौनामा सुताउनुभयो। छिटै नै श्रीकृष्णको निद्रा खुल्यो र स्तनपानका निमित्त उहाँ रुन थाल्नुभयो। कामको व्यस्तताले भगवान रोएको आवाज सुनिएन। रुँदा रुँदै भगवानले पाउ उफार्दै नजिकै रहेको गाडामा हान्नुभयो। प्रभुको पाउ लाग्ने बित्तिकै गाडा उल्टियो। त्यसमाथि राखिएका दुध दही आदिले पूर्ण घडा र मटुलाहरू सबै फुटे र गाडाका चक्काहरू पनि ध्वस्त भए। यसको कारण कसैले जान्न सकेन। नजिकै खेलिरहेका अन्य बालकहरूले कृष्णले नै यस्तो गरेको बताए। यशोदा माताले यस कार्यलाई ग्रहहरूको उत्पात सम्झी श्रीकृष्णलाई काखमा लिनुभयो। माताले ब्राह्मणहरूबाट वेद मन्त्रद्वारा शान्ति पाठ गराई पुनः स्तनपान गराउन थाल्नुभयो। एक दिन यशोदाले काखमा लिएको बेला भगवान चट्टान जस्तै भारी बन्नुभयो र माताले उहाँलाई पृथ्वीमा बसाल्नुभयो। पुरुषोत्तमको स्मरण गर्दै उहाँ घरको काममा व्यस्त रहनुभयो। कंसको निजी सेवक तृणावर्त गोकुलमा आएर श्रीकृष्णलाई उडाई आकाशमा लग्यो। सारा गोकुल अन्धकार भयो र उसको भयङ्कर शब्दले दश दिशा काँप्न थाले। कृष्णलाई नदेख्दा यशोदा विह्वल बन्नुभयो। आकाशमा पुगेपछि कृष्ण अत्यन्त भारी हुनुभयो र त्यसले त्यो बोझ थाम्न सकेन र गति मन्द भयो। भगवानले उसको गला यसरी समात्नुभयो कि उसले आफूलाई प्रभुदेखि छुट्याउनै सकेन। उसको बोली बन्द भयो र प्राण नै गयो। राक्षस श्रीकृष्णसँगै ब्रजमा खस्यो। उसको प्रत्येक अङ्ग चकनाचुर भयो। भगवान त्यसको वक्षस्थलमा हुनुहुन्थ्यो। यो देखेर गोपीहरू छक्क परे। उनले भगवानलाई उठाई यशोदा माता कहाँ पुर्याए। नन्द बाबाले वसुदेवले भनेको कुराको संस्मरण र समर्थन गर्नुभयो। एक दिन यशोदाले श्रीकृष्णलाई काखमा राखी प्रेमपूर्वक स्तनपान गराउँदै हुनुहुन्थ्यो। स्तनपान गरेपछि यशोदाले श्रीकृष्णको मुख चुम्बन गर्दा भगवानलाई हाई आयो। भगवानको मुखमा माताले आकाश, अन्तरिक्ष, ज्योतिर्मण्डल, दिशाहरू, सूर्य, चन्द्रमा, अग्नि, वायु, समुद्र, द्वीप, पर्वत, नदीहरू, वन र समस्त चराचर प्राणी देख्नुभयो। डरले काँप्दै उहाँले आँखा बन्द गर्नुभयो र आश्चर्यचकित पर्नुभयो। अध्याय 8, नामकरण संस्कार, बाललीला र विश्वरूप दर्शन। श्री शुकदेव भन्नुहुन्छ, यदुवंशीका कुल पुरोहित गर्ग मुनि हुनुहुन्थ्यो। उहाँ एक दिन वसुदेवको अनुरोधमा नन्दबाबाका घरमा आउनुभयो। नन्दबाबाले गर्गाचार्यको ठुलो स्वागत गरी पुत्रहरूको नामकरण गरिदिन अनुरोध गर्नुभयो। खुला रूपले नामकरण संस्कार गर्दा कंसले थाहा पाउने भएकाले एकान्त गौशालामा स्वस्ति वाचन गरी यो संस्कार गरियो। रोहिणी पुत्रको नाम रौहिणेय र राम राखियो। उहाँका अन्य नाम बल, सङ्कर्षण आदि थिए। श्रीकृष्ण सामलो वर्णका हुनुहुन्थ्यो। श्वेत, रक्त र पीत वर्ण धारण गरिसकेका भगवानको यस जन्ममा कृष्ण वर्ण भएकाले प्रभुको नाम कृष्ण राखियो। अर्को नाम थियो वासुदेव। गर्गले भगवानका नाम र रूप असङ्ख्य भएको कुरा नन्द र यशोदालाई बताउनुभयो। सर्वगुण सम्पन्न श्रीकृष्ण साक्षात् नारायण भएको कुरा गरी गर्गमुनि आफ्नो आश्रमतर्फ लाग्नुभयो। नन्द बाबालाई ठुलो आनन्द मिल्यो। राम र कृष्ण दुवैले गोकुलमा बाललीला गर्न थाल्नुभयो। भगवानका लीलाहरू अद्भुत हुन्थे। अग्नि, काँडा, यमुना आदिमा प्रवेश गरी प्रभु उहाँहरू खेल खेल्नुहुन्थ्यो। गोपीहरू आई आमासँग कुरा लगाइदिन्थे। राम र श्याम केही ठुला भएपछि ब्रजमा यस्ता लीला गर्न थाल्नुभयो कि गोप गोपीहरू लीला हेर्दा आश्चर्यचकित हुन्थे। कहिले बाछा फुकाइदिने, कहिले दही र माखन चोर्ने, कहिले बालकहरूलाई रुवाउने, कोही नपाएमा केही नपाएमा दही दुधका भाँडा फोर्ने जस्ता अनेकौं लीला भगवानले गर्नुभयो। एक दिन खेलिरहेको अवस्थामा श्रीकृष्णले माटो खानुभएछ। यशोदाले यो कुरा थाहा पाउनुभयो र कृष्णलाई हातमा समातेर भन्नुभयो, ए नटखट, त अत्यन्त जिराह भइस्, तैँले एक्लै लुकेर किन माटो खाइस्? तेरा साथी र दाजु बलरामले यही कुरा भन्दछन्। भगवान श्रीकृष्णले भन्नुभयो, माता, मैले माटो खाएको छैन, यी सबै असत्य बोलिरहेका छन्। यदि हजुरलाई यिनको कुरा सत्य लाग्छ भने सामनेमा भएको मेरो मुख खोलेर हेर्नुहोस्। माता यशोदाले मुख खोल भन्दा प्रभुले मुखभित्र सम्पूर्ण चराचर जगत देखाउनुभयो। आकाश दिशाहरू, सात द्वीप, समुद्र र नक्षत्र मण्डल सम्पूर्ण भगवानका मुखमा देखिए। यशोदालाई यो सपना जस्तै लाग्यो र उहाँ ठुलो आश्चर्यमा पर्नुभयो। भगवानको संस्मरण गरेपछि उहाँले श्रीकृष्णको तत्त्व बुझ्नुभयो। एकै क्षणमा संस्मरण शक्ति हरायो र पुनः पुत्रलाई काखमा लिनुभयो। सारा वेद, उपनिषद, साङ्ख्य, योग र भक्तजनले जसको गुणगान गर्छन् र कहिले तृप्त हुँदैनन्, यस्ता परब्रह्मलाई यशोदाले पुत्र मान्नुभएको थियो। महाराज परीक्षितले भन्नुभयो, नन्द र यशोदाले कुन साधना गरेर श्रीकृष्णलाई पुत्रका रूपमा प्राप्त गर्नुभयो? यस्तो प्रश्न सोधेपछि शुकदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, पूर्व जन्ममा नन्द द्रोण नाम गरेका वसु थिए। उनकी पत्नी यशोदाको नाम धरा थियो। ब्रह्माको वरदानले उनीहरू नन्द र यशोदा भएर जन्मे। उनीहरूले भगवानलाई पुत्रका रूपमा प्राप्त गरे। यसरी ब्रह्माको वचन सत्य गराउन भगवानले बलरामका साथ ब्रजमा श्रीकृष्णका रूपमा जन्म लिई अनेकौं अद्भुत लीला गर्नुभएको हो। अध्याय 9, श्रीकृष्ण ओखलमा बाँधिनु। शुकदेव भन्नुहुन्छ, परीक्षित, एक दिन नन्दरानी यशोदाले आफ्ना सहयोगीहरूलाई अरू काममा खटाई स्वयं दही मन्थन गर्न थाल्नुभयो। त्यति बेला भगवानका बाललीलाहरू स्मरण गर्दै केही गाउन पनि थाल्नुभयो। भगवान श्रीकृष्ण स्तनपानका निमित्त माताको नजिकमा आउनुभयो र काखमा बस्नुभयो। यशोदाले स्तनपान गराउन थाल्नुभयो। त्यत्तिकैमा आगोमाथि तताउन बसालेको दुध उम्रन लागेको देखियो। माताले हतपत गरी श्रीकृष्णलाई काखबाट भुइँमा राख्नुभयो र दुध हेर्न जानुभयो। भगवान स्तनपानबाट तृप्त हुनुभएको थिएन, त्यसैले उहाँ क्रोधित हुनुभयो। दहीका भाँडा फोरी रुँदै अर्को घरमा गएर बासी नौनी खान थाल्नुभयो। यशोदा खोज्दै त्यहाँ पुग्दा श्रीकृष्ण उल्टो भएको ओखलमाथि उभिएर बाँदरहरूलाई माखन बाँडिरहनु भएको थियो। माता यशोदा बिस्तारै त्यहाँ पुग्नुभयो। माता आएको थाहा पाएपछि श्रीकृष्ण भाग्न थाल्नुभयो। हातमा लट्ठी लिएर यशोदा पछि पछि दौडिन लाग्नुभयो। यशोदा अत्यन्त थकित हुनुभयो। उहाँले कुनै तरहले भगवानलाई भेटाएर समात्नुभयो। अब यो कतै भाग्न नपाओस् भनी ओखलमा डोरीले बाँध्ने विचार गर्नुभयो। भगवानलाई बाँध्न थालेपछि डोरी पर्याप्त भएन। यसमा 2 अङ्गुल कमी भयो। अनेकौं पटक थप्दा पनि 2 अङ्गुल पुगेन। माता थाक्नुभयो र यो अलौकिक चमत्कारदेखि आश्चर्यमा पनि पर्नुभयो। श्रीकृष्णलाई माताप्रति दया लाग्यो। उहाँ सजिलैसँग ओखलमा बाँधिनुभयो। शुकदेव भन्नुहुन्छ, राजन परीक्षित, भगवान श्रीकृष्ण पूर्ण रूपले स्वतन्त्र हुनुहुन्छ। ब्रह्मा, इन्द्र आदि देवता सहित यो सम्पूर्ण विश्व भगवानका अधीनमा रहेको छ। तर पनि यसरी बाँधिएर प्रभुले आफू प्रेमी भक्तहरूका वशमा भएको कुराको उदाहरण प्रस्तुत गर्नुभयो। माता यशोदा पुनः घरको काममा व्यस्त रहनुभयो। उता श्रीकृष्णले अर्जुन वृक्षलाई मोक्ष दिने विचार गर्नुभयो। ती दुई वृक्ष पूर्वजन्ममा यक्षराज कुबेरका पुत्र थिए। तिनको नाम नलकुबर र मणिग्रीव थियो। उनीहरू धन, सौन्दर्य र ऐश्वर्यका कारण मत्त भएकाले नारदको श्राप परेर वृक्ष बनेका थिए। अध्याय 10, यमलार्जुनको उद्धार। श्री शुकदेव भन्नुहुन्छ, नलकुबर र मणिग्रीव कुबेरका पुत्र थिए। उनीहरू मद्यपान गरी जलमा युवतीसँग नाङ्गै खेल्दै थिए। सोही अवसरमा देवर्षि नारद घुम्दै त्यहाँ पुग्नुभएछ। नारदलाई देखेर पनि उनीहरूले वस्त्र लगाएनन्। नारदले धनरूपी मदले मत्त भएपछि मनुष्य पतन हुन्छ भन्ने जानी उनीहरूलाई गोकुलमा वृक्ष भएर जन्मने श्राप दिनुभयो र आफू बद्रिकाश्रमतर्फ जानुभयो। श्रीकृष्ण बाँधिएको ओखल तेर्सिएर लाग्दा ती वृक्ष ढलेर श्रापबाट मुक्त भए। दिव्य रूप लिएका यमलार्जुनले निम्न प्रकार श्रीकृष्ण भगवानको स्तुति गरे। कृष्ण कृष्ण महायोगी स्तोमाद्यः पुरुषः पर व्यक्ताव्यक्तमिदं विश्वं रूपं ते ब्राह्मणा विदुः त्वमेकः सर्वभूतानां देवा स्वात्मेन्द्रियेश्वरः त्वमेव कालो भगवान् विष्णुरव्यय ईश्वरः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवत्तनूनां।
उनीहरू भन्दछन्, हे जगदीश्वर, हाम्रो मन हजुरको पदमा, कान कथा श्रवणमा, आँखा दर्शनमा, शिर चरण कमलमा, वाणी स्तुतिमा र हातहरू सेवामा लागुन्। यसरी उनीहरूले भगवानको स्तुति गरेपछि भगवानले तथास्तु भनी वरदान दिनुभयो। दामोदर भगवानको आज्ञानुसार उनीहरू आफ्ना धाममा गए। एक बार बोलो दामोदर भगवान की जय। अध्याय 11। गोकुलबाट वृन्दावनमा बसाइसराई र वत्सासुर तथा बकासुरको उद्धार। वृक्षहरू लडेको शब्दद्वारा त्रसित नन्दादि गोपले आश्चर्यान्वित भएर भगवान श्रीकृष्णको स्वस्ति शान्ति गरे। श्रीकृष्णले पनि अनेकौं लीला गरी गोप गोपीलाई आनन्दित बनाउनुभयो। कतैबाट एउटी फल बेच्ने वृद्धाले हल्ला गर्दै हिँडेकी थिइन्। उनका फल किन्न कोही आएनन्। केही बेरपछि श्रीकृष्णले देख्नुभयो, प्रभुले फल किन्ने इच्छा गर्नुभयो। ती वृद्धाको कल्याण गर्ने इच्छा पनि भयो प्रभुको। श्रीकृष्ण ती वृद्धाको काखमा जान खोज्दा उनले आफू चाण्डाल जातिको भएकाले कृष्णलाई काखमा नलिने कुरा गरेपछि प्रभु मानिस सबै समान हुन्छन् भनी काखमा बोकेर बस्नुभयो। वृद्ध महिलालाई ठुलो आनन्दको अनुभव भयो। उनले बालकृष्णलाई केही फल अर्पण गरिन्। प्रभुले केही धान ल्याई तिनको टोकरीमा राखिदिनु भएको थियो। ती सबै पछि मणि र रत्नमा परिणत भए। वृद्ध आश्चर्यमा परिन्। आज ज्यादै ठुलो सौदा भयो भन्दै उनी आफ्ना घरतर्फ लागिन्। धन्य हो प्रभुको लीला। रामावतारमा सबरीको यही स्थिति भएको थियो। कृष्ण र बलराम दुवै यमुना तटमा खेलिरहनु भएको थियो। दुवैलाई यशोदा र रोहिणी माताले बोलाउनुभयो। उहाँहरूलाई स्नान गराई भोजन गराउनुभयो। गोकुलमा सधैँ उत्पात भएको देखेपछि वरिष्ठ गोप उपनन्दको प्रस्ताव अनुसार आनन्दमय वृन्दावनमा बसाई सर्ने निर्णय भयो। वृन्दावन नजिक गोवर्धन पर्वत पनि रहेको थियो। बलराम र कृष्ण बाललीला गर्दै गाई बाछा चराउन थाल्नुभयो। त्यत्तिकैमा वत्सासुर नामको दैत्य आई गाईकै समूहमा प्रवेश गर्यो। उसको उद्देश्य श्रीकृष्णलाई मार्नु थियो। त्यसलाई भगवानले नै मारी उद्धार गर्नुभयो। केही समयपछि बकासुर दैत्य आयो। त्यसले भगवान श्रीकृष्णलाई निल्यो। हरि अग्नि जस्तै तेजले बल्नुभयो। त्यसले भगवानलाई बाहिर उकल्यो। उहाँले त्यसको शरीरलाई चिरेर उद्धार गर्नुभयो। यसरी बलराम र कृष्णले बालोचित खेलहरू खेल्दै र अद्भुत लीला गर्दै ब्रजमा आफ्नो बाल्यावस्था बिताउनुभयो। हरि हरि। अध्याय 12। अघासुरको उद्धार। केही समयपछि भगवान वनभोज खाने इच्छा लिएर गाई बाछा र सखाहरू लिई वनमा प्रवेश गर्नुभएको थियो। भगवानका साथमा बेत बाँसुरी आदि लिएर हजारौं बाछासहित गोपहरू प्रसन्नतापूर्वक आफ्ना घरबाट निस्के। भगवान श्रीकृष्णका असङ्ख्य गाई बाछाहरूमा आफ्ना बाछा र गाईहरू मिलाए। ठाउँ ठाउँमा बालोचित खेल खेल्दै उनीहरू रमाउन थाले। भगवान श्रीकृष्ण ज्ञानी सन्तका लागि ब्रह्मानन्दका मूर्तिरूप हुनुहुन्छ। दास्य भाव भएका भक्तहरूका लागि प्रभु आराध्य देव तथा परम ऐश्वर्यशाली परमेश्वर हुनुहुन्छ। योगीहरूका लागि अनि पनि अप्राप्य भगवान प्रभु आज ब्रजवासी ग्वालाहरूसँग खेलिरहनु भएको छ। हरि पशुपन्छी जस्तै भएर वनमा ग्वालाहरूसँग खेल्न थाल्नुभयो। कहिले बकुला, कहिले कोइली, कहिले बानर र कहिले हाँस पनि भगवान खेल्दै हुनुहुन्थ्यो। राजन परीक्षित सोही अवसरमा अघासुर नामको विशाल दैत्य त्यहाँ आयो। अघासुर पुतना र बकासुरको भाइ थियो। उसलाई कंसले पठाएको थियो। श्रीकृष्ण श्रीराम आदि ग्वालबाललाई देखेर ऊ सबैलाई मार्ने कुरा मनमा सोच्दै थियो। अघासुरको मुखलाई एउटा ठुलो गुफा जस्तै देखेर गोप गोपी त्यसभित्र पसे। भगवान पनि त्यसभित्र प्रवेश गर्नुभयो। त्यसको गलामा प्रवेश गरेपछि भगवानले आफ्नो शरीरलाई विस्तारित गर्नुभयो र दैत्य अघासुर गला फुटेर मर्यो। गाई बाछाहरू पहिले नै मरिसकेका थिए। अघासुरको शरीरबाट दिव्य तेज निस्केर भगवानमा मिल्यो र जय जयकार शब्द निस्क्यो। बाछा र बालक सबैलाई भगवानले अमृतमय दृष्टिद्वारा बिउजाउनु भयो। सुत भन्नुहुन्छ, भगवानका प्रेमी भक्तमा श्रेष्ठ शौनक परीक्षितले कौतूहलतापूर्वक सोधेपछि श्रम र कष्टका साथ शुकदेवलाई ब्रह्मज्ञान प्राप्त भयो र उहाँले कथा विस्तारपूर्वक बताउनुभयो। श्री शुकदेव भन्नुहुन्छ, वनको शोभा हेर्न केही अगाडि गएको देख्ने बित्तिकै सबैले अब मैले पहिले छुन्छु भन्दै पछि पछि दौड्थे। एक अर्कालाई छोएर उनीहरू आनन्दमग्न हुन्थे। कोही बाँसुरी बजाउँथे भने अरू कोही भमरा जस्तै गुनगुन गर्थे। कोही कोइलीको स्वरमा स्वर मिलाएर कुहु कुहु गर्दथे। अनेकौँ पशुपक्षीको देखासेखी गर्दै सबै खेलमा मस्त भए। कोही बाँदरको पुच्छर समातेर तानिरहेका हुन्थे, अन्य कोही उनीहरूकै साथमा एउटा रुखबाट अर्कोमा चढिरहेका हुन्थे। हे परीक्षित, धेरै जन्मसम्म परिश्रम र कष्ट गरेर जसले आफ्ना इन्द्रिय र अन्तस्करणलाई वशमा राखेका छन्, त्यस्ता योगीहरूका निमित्त पनि भगवान श्रीकृष्णको चरण रज अप्राप्य हुन्छ। त्यस्ता भगवान स्वयं ब्रजवासी गोपालहरूसँग खेलिरहनु भएको छ भने तिनको सौभाग्यको महिमालाई कसरी वर्णन गर्ने? अध्याय 13, ब्रह्माको मोहनाश। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्रीकृष्णले अघासुरबाट बचाएपछि आफ्ना साथी ग्वालबालहरूलाई यमुना तटमा ल्याएर भन्नुभयो, प्यारा मित्रहरू, यमुनाको यो तट अत्यन्त रमणीय छ। यहाँको बालुवा कोमल छ र स्वच्छ छ। यहाँ हाम्रा खेल्ने सामग्री पनि सबै छन्। अब हामीले खाजा खाउँ। गाई बाछाहरू पनि पानी पिएर हरियो घाममा चरिरहन्। ग्वालबालहरूले यो कुरा स्वीकार गरे। उनीहरूले गाई बाछालाई घाँसमा छोडिदिएर आफूले भगवानसँग आनन्दपूर्वक भोजन गर्न थाले। श्रीकृष्ण बीचमा बस्नुभयो। यो अद्भुत दृश्य हेर्दा स्वर्गका देवताहरू पनि आश्चर्यचकित परे। साथीहरूलाई छोडेर श्रीकृष्ण गाई बाछा खोज्न जानुभयो। ब्रह्माले आकाशबाट यो लीला हेर्नुभएको थियो। प्रभुको प्रभावले अघासुरको मोक्ष भएको घटना देखेर ब्रह्मा आश्चर्यमा पर्नुभएको थियो। ब्रह्माले भगवान श्रीकृष्णको अन्य मनोहर लीला हेर्ने इच्छा गर्नुभयो। यो सोचेर ब्रह्माले पहिले बाछा र पछिबाट ग्वालबाल जति सबैलाई अन्यत्र लुकाई आफू अन्तर्ध्यान हुनुभयो। भगवान श्रीकृष्णले गाई बाछा भेटाउनु भएन र यमुना तटमा फर्कनुभयो। त्यहाँ गोपहरूलाई पनि देख्नु भएन। भगवानलाई थाहा भयो कि यो सबै ब्रह्माको काम थियो। यस्तो स्थिति देखेपछि बाछा र गोपका माताहरू र ब्रह्मालाई समेत आनन्दित तुल्याउनका निमित्त भगवानले बाछा र ग्वालबालको रूप लिनुभयो। सङ्ख्या, रूप, उचाइ, वर्ण उस्तै हुन गयो। यस्तो घटना देख्दा बलराम समेत आश्चर्यमा पर्नुभयो र मनमनै प्रश्न गर्न थाल्नुभयो, यो कस्तो माया हो? कहाँबाट आयो? यो कुनै देवताको माया हो या मनुष्यको अथवा अरूको? परन्तु यस्तो कुरा पनि सम्भव हुन्छ? अनि उहाँ आफै उत्तर दिनुहुन्छ, होइन, यो मेरै प्रभुको माया हो। मलाई समेत मोहित पार्ने माया अन्य कसैको हुन सक्दैन। बलरामले ध्यान दृष्टिले हेर्दा यो सब श्रीकृष्णकै लीला र उहाँ गाई बाछाको रूप भएको कुरा ज्ञात भयो। उहाँले श्रीकृष्णलाई भन्नुभयो, भगवान, यी ग्वालबाल र बाछा न देवता हुन् न त ऋषि। हजुर किन बाछा बालक आदिका रूपमा प्रकट हुनुभएको छ? दाजुको यो कुरा सुनेर ब्रह्माको सारा करतुत सुनाउनुभयो। ब्रह्मा ब्रह्मलोकबाट ब्रजमा आउनुभयो। गाई बाछा र ग्वालबाल सबैलाई श्रीकृष्णकै रूप देखेपछि उहाँ आश्चर्यचकित पर्नुभयो। समस्त विद्याका अधिपति भए पनि उहाँले भगवानको दिव्य स्वरूपलाई कति पनि बुझ्न सक्नु भएन। उहाँका आँखा बन्द भए। भगवानको त्यो महिमामय रूपलाई उहाँले देख्न सक्नु भएन। भगवानले यो कुरा बुझेपछि मायाको पर्दा हटाइदिनु भयो। त्यसपछि ब्रह्मालाई ज्ञान प्राप्त भयो र उहाँले कष्टका साथ आँखा खोल्नुभयो। भगवानलाई देख्न साथ ब्रह्मा दौड्दै गएर पृथ्वीमा लम्पसार परी प्रभुलाई प्रणाम गर्नुभयो। आनन्दका अश्रुधारा बग्न थाले। बारम्बार उठ्ने र चरणमा पर्ने क्रम चलिरह्यो। धेरै बेरपछि उठेर आँखाका आँसु पुछ्नुभयो। भगवानलाई देखेपछि उहाँको शिर झुक्यो र काँप्न थाल्नुभयो। तत्पश्चात ब्रह्माले अञ्जली बाँधेर नम्र र एकाग्र भएर श्रीकृष्णको स्तुति गर्न थाल्नुभयो। अध्याय 14। ब्रह्माद्वारा भगवानको स्तुति। श्री शुकदेव भन्नुहुन्छ, ब्रह्मा गदगद भएर श्री परब्रह्म परमात्मा भगवानको यसरी स्तुति गर्नुभयो। नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं स परिपिच्छल सन्मुखाय वन्यस्रजे कबलवेत्र विषाण वेणु लक्ष्म श्रिये मृदुपदे पशुपाङ्गजाय लक्ष्म श्रिये मृदुपदे पशुपाङ्गजाय। हे प्रभु,
तीर्थको अझै पैसा राखेँ सरप्राइज यहाँ
नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं स परिपेच्छल सन्मुखाय वन्यस्रजे कबलवेत्र विषाण वेणु लक्ष्म श्रिये मृदुपदे पशुपाङ्गजाय।
ल म आएँ। मम्मीले मलाई कस्तो मजाले ओढाइदिइसक्यो, माया लागेको एकदम। यो पूजा बसेर लगाइसक्यो, हुन्छ।
हे प्रभु, एकमात्र हजुर नै स्तुति गर्न योग्य हुनुहुन्छ। म हजुरको चरण कमलमा प्रणाम गर्दछु।
तर पूजामा ठ्याक्क लाउनुहुन्छ पहिला
हजुरको शरीर वर्षाकालको मेघ जस्तै श्यामल छ।
पसिना हाल्छ र
यसमा रहेको पीताम्बरले झिलमिल झिलमिल गर्ने विद्युतले जस्तै शोभा पाएको छ।
ए त्यसो भए त
गलामा माला, कानमा कुण्डल तथा शिरमा मयूरको प्वाखले बनेको मुकुट छ। यी सबैको कान्तिले हजुरको मुखमा अनौठो शोभा देखिएको छ। वक्षस्थलमा लट्किरहेको वनमाला र हातमा रहेको दही भातको कचौरा, पछाडिपट्टि बेत र कमरमा बाँसुरीले शोभा पाइरहेका छन्। हजुरका सुकुमार चरण र यो गोपाल बालकको सुमधुर वेशले शोभा पाइरहेका छन्। म केही जान्दिनँ, म हजुरको चरणमा नतमस्तक छु। हे अच्युत, हे अनन्त, यस लोकमा पहिले पनि अनेकौं योगीहरू भए। उनीहरूले योगादिद्वारा हजुरलाई प्राप्त गर्न नसकेपछि आफ्ना लौकिक र वैदिक सम्पूर्ण कर्म हजुरकै चरणमा समर्पित गरे। ती कर्म र हजुरका लीलारूपी कथाद्वारा उनीहरूले हजुरको भक्ति प्राप्त गरे। सोही भक्तिको माध्यमबाट म हजुरको चरणमा नतमस्तक छु। मैले नजानेर आफैलाई संसारको स्वामी ठाने र यो अपराध गरेँ। आफ्नै सेवक ठानी मलाई क्षमा गर्नुहोस्। श्रुतिहरू भन्दछन्, तिनै लोक प्रलयकालीन जलमा लीन हुँदा जलमा स्थित नारायणको नाभिकमलबाट ब्रह्माको उत्पत्ति भयो। उनीहरूको यो कथन असत्य हुन सक्दैन। अब भन्नुहोस् प्रभु, के म हजुरको पुत्र होइन?
हजुर सबै जीवका आत्मा हुनुहुन्छ। अहो, नन्द आदि ब्रजवासीको भाग्य धन्य छ। उनीहरूको यो अहोभाग्य हो, किनकि परमानन्द स्वरूप सनातन परिपूर्ण ब्रह्म हजुर उनीहरूका आफ्नै स्वरूप हुनुहुन्छ। अहो भाग्यमहो भाग्यं नन्दगोप ब्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम्। ब्रह्माले यसरी स्तुति गरेपछि भगवानको 3 पटक परिक्रमा गरेर उहाँ सत्यलोक जानुभयो। जसले भगवानको यो लीला सुन्दछ र भन्दछ उसले धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्दछ। अध्याय 15, धेनुकासुरको उद्धार र कालीनागको विषबाट गोपको रक्षा। शुकदेव भन्नुहुन्छ, परीक्षित, राम र कृष्ण पौगण्ड अवस्थामा प्रवेश गरेपछि उहाँहरूलाई गाई चराउने अनुमति मिल्यो। आफ्ना साथीसँग गाई चराई उहाँहरूले वृन्दावनलाई अत्यन्त पवित्र पार्नुभयो। फलफुलले लटरम्म भएका वृक्षहरू वनमा देखि श्रीकृष्ण अत्यन्त प्रसन्न भएर बलरामलाई भन्नुभयो, हे देव शिरोमणि, हे दाजु, ठुला ठुला देवताहरूले हजुरका चरण कमलको पूजा गर्दछन्। वृक्षहरू पनि आफ्ना हाँगामा सुन्दर फुल र फल लिएर हजुरका चरण कमलमा झुकिरहेका छन् र हजुरलाई नमस्कार गर्दैछन्। यिनको जीवन धन्य छ। श्रीकृष्णले त्यस सुन्दर वनको निकै प्रशंसा गर्नुभयो। उहाँ अत्यन्त आनन्दित हुनुभयो। गोवर्धन पर्वतको नजिक यमुना तटमा गाईहरू चराउँदै भगवानले अनेकौं लीला गर्नुभयो। उहाँ कहिले राजहंस र कहिले मयूरसँग खेल्ने र छमछम नाच्ने गर्नुहुन्थ्यो। कहिले टाढा गएका गाई बाछालाई जोरसँग बोलाउनुहुन्थ्यो। उहाँको बोलीबाट मोहित भएर गाई बाछाहरू दौड्दै आउँथे। जब बलराम खेल्दा खेल्दै थाकेर साथीकै काखलाई तकिया बनाई सुत्नुहुन्थ्यो, त्यति बेला श्रीकृष्णले उहाँका पाउ दाब्नुहुन्थ्यो। यसरी भगवानले अनेकौं लीला गर्नुभयो। श्रीदामा भगवानका प्रमुख सखा थिए। केही पर वनमा फलहरू पाकेर झरिरहेका थिए। धेनुक अर्थात् धेनुकासुर दैत्यले त्यहाँ कसैलाई जान दिएको थिएन। सो कुरा श्रीदामाले बलराम र कृष्णलाई सुनाए। त्यस दैत्यले धेरै मानिसलाई आफ्नो आहार बनाइसकेको थियो। सो कुरा पनि राम र कृष्णलाई सुनाए। बलरामले ती ठुला वृक्षका हाँगा हल्लाएर प्रशस्त फल भुइँमा झार्नुभयो। यस्तो भएको बुझेपछि धेनुकासुर दैत्य रिसले चुर भएर दौड्दै आयो। उसले आफ्ना खुट्टाले बलरामलाई छातीमा हान्यो। बलरामले एउटै हातले त्यसका दुवै खुट्टा समातेर आकाशमा घुमाउनुभयो। त्यो गधाको रूपमा आएको धेनुकासुर दैत्य मर्यो। उसका भाइबन्धुहरू बलरामलाई आक्रमण गर्न आएका थिए। राम र कृष्ण मिलेर ती सबैलाई मार्नुभयो। त्यति काम गरेपछि कृष्ण दाजु बलरामसँग ब्रजमा आउनुभयो। ग्वालबाल पनि स्तुति गर्दै पछि पछि गए। यसरी अनेकौं लीला गर्दै भगवान श्रीकृष्ण आफ्ना साथीहरूसँग यमुना तटमा जानुभयो। जेठ असारको गर्मी थियो। ग्वालबाल र गाईलाई तिर्खा लागेकाले उनीहरूले यमुनाको जल पिए। त्यो विषाक्त भएको रहेछ। जल पिउने बित्तिकै सबै प्राणहीन भए। भगवान श्रीकृष्णले आफ्नो अमृततुल्य दृष्टि दिएर सबैलाई बचाउनुभयो। बिउझेपछि उनीहरूले श्रीकृष्णकै अनुग्रहले आफूहरू बाँचेको कुरा बुझे। अध्याय 16, कालीनागमाथि श्रीकृष्णको कृपा। श्री शुकदेव भन्नुहुन्छ, राजन परीक्षित, भगवान श्रीकृष्णले महाविषालु कालीनागले यमुनाको जललाई विषाक्त पारेको थाहा पाएपछि यमुनालाई शुद्ध पार्न सर्पलाई त्यहाँबाट निकालिदिनुभयो। परीक्षित सोध्नुहुन्छ, हे ब्रह्मन, श्रीकृष्णले यमुनाको जलमा कसरी कालीनागको दमन गर्नुभयो? उपर्युक्त प्रश्न सुनेपछि शुकदेव भन्नुहुन्छ, राजन परीक्षित, यमुनामा एउटा दह थियो। त्यसलाई कालिन्दी दह पनि भनिन्थ्यो। त्यसको जल विषाक्त भएको थियो र त्यसको प्रभावले दहमाथि उडेका पक्षीहरू समेत खस्दथे। दहबाट चल्ने वायुले समेत घाँसपात, वृक्ष र पशुपक्षी आदिलाई स्पर्श गर्दा ती मर्दथे। भगवान श्रीकृष्णले कालीनागको दमन गर्ने विचार लिनुभयो। श्रीकृष्ण अग्लो कदम्बको रुखमा चढेर विषालु दहमा अचानक हाम फाल्नुभयो। कालीनाग अत्यन्त क्रोधित भएर फुङ्कार गर्दै श्रीकृष्णलाई डसेर शरीरले बाँध्यो। कृष्णको यस्तो स्थितिदेखि उहाँका सखाहरू अत्यन्त दुखी भए। यो कुरा थाहा पाएर नन्द बाबा र यशोदा माता पनि त्यहाँ आइपुग्नुभयो। यशोदा त त्यो स्थितिदेखि मूर्छित हुनुभयो। नन्द सुनन्द आदि गोपहरू श्रीकृष्णलाई ल्याउन कालिन्दी दहमा घुस्न थाले। बलरामले उनीहरूलाई रोक्नुभयो। उता भगवानले पनि आफ्नो शरीर विस्तारित गरेपछि कालीनागको शरीर टुक्रिन थाल्यो। उहाँ कालीनागको शिरमाथि उफ्रेर नाच्न थाल्नुभयो। देवतागणले मृदङ्ग, ढोल र नगरा बाजा बजाएर मधुर गीत गाउँदै पुष्पवृष्टि गर्न थाले। अनेकौं उपहार लिएर उनीहरू भगवानलाई भेट्न आए। अन्तमा रगत छाड्दै कालीनाग बेहोस भयो। आफ्ना पतिको दुर्दशा देखेर नागपत्नीले श्रीकृष्णलाई प्रणाम गरी स्तुति गर्न थाले। उनीहरूको स्तुति निम्नानुसार थियो।
नमस्तुभ्यं भगवते पुरुषाय महात्मने भूतावासाय भूताय पराय परमात्मने नमः प्रमाणमूलाय कवये शास्त्रयोनये प्रवृत्ताय निवृत्ताय निगमाय नमो नमः। नमः कृष्णाय रामाय वसुदेवसुताय च प्रद्युम्नाय अनिरुद्धाय सात्वतां पतये नमः। नागपत्नीले नाना तरहले स्तुति गरी आफ्ना पतिलाई क्षमा गरिदिन भगवानसँग अनुरोध गरे। कालीनागमा पनि बिस्तारै चेतना आयो र उसले भगवानको स्तुति गर्न थाल्यो। उसले क्षमा या दण्ड जुन उपयुक्त हुन्छ सोही व्यवस्था गर्न भन्यो। यो कुरा सुनेपछि श्रीकृष्णले कालीनागलाई त्यो दह छाडी समुद्रमा गएर बस्ने आदेश दिनुभयो। यस्तो आज्ञा सुनेपछि कालीनाग र उसका पत्नीहरूले ठुलो आदर गरी भगवानको पूजा गरे। उनीहरूले उहाँलाई प्रसन्न पारे। श्रीकृष्णको परिक्रमा गरी वन्दना पनि गरे। त्यसपछि कालीनाग सपरिवार समुद्रमा स्थित रमणक द्वीपमा गयो। यमुनाको जल शुद्ध र अमृततुल्य भयो। अध्याय 17। कालीनाग कालिन्दी दहमा आउनको कारण तथा दावानलबाट ब्रजवासीको रक्षा। परीक्षित सोध्नुहुन्छ, भगवान, कालीनागले आफ्नो निवास स्थान रमणक द्वीपलाई किन छोडेको थियो र उसले एक्लै गरुडको कुन अपराध गरेको थियो? शुकदेव स्वामीले भन्नुभयो, हे परीक्षित, पूर्वकालमा सर्पहरूले प्रत्येक महिना एक निर्दिष्ट वृक्षमुनि गरुडलाई एक सर्प उपहारका रूपमा दिने निर्णय गरेका थिए।
हेलो, सरप्राइज।
कद्रुको छोरा कालीनाग आफ्नो बल र विषको
तिम्रो लागि हो त्यही कलरको।
कस्तो राम्रो छ है।
घमण्डले गर्दा मत्त भएको थियो। उसले गरुडको निन्दा गर्यो र सर्पको उपहार पनि रोकिदियो।
हेर्छु नि, फिटिङ भएको यही पनि
यस कुराले गरुड रिसाउनुभयो र कालीनागलाई आक्रमण गर्नुभयो।
फिटिङ भएको ठिक राम्रो सही रहेछ। आज यस्तै कलर चलेको छ नि, रातो लाउनु
गरुडलाई उसले डस्यो, तर गरुडले आफ्ना पखेटाले
कहाँबाट लिन्छौ त्यो?
नानीको रिसेप्सनमा
हानेपछि ऊ घायल भएर भागी यमुना दहमा लुक्न गयो।
कहिले
कहिले हो?
गरुडका निमित्त त्यो दह अगम्य थियो।
अनि जस बिहा चाहिँ आफ्नै घरको बिहा पार्टीमा चाहिँ
महर्षि सौभरीको श्रापले गर्दा
आफ्नै घरमा परकोमा पनि गऱ्यो।
गरुड त्यस दहमा गएमा मृत्यु हुने डर थियो। त्यसैले कालीनाग त्यहाँ सुरक्षित रहेको थियो।
अलिअलि सेतो
भगवान श्रीकृष्ण लामो समयपछि दिव्य माला, चन्दन, वस्त्र, मणि र सुवर्णमय आभूषणले विभूषित भएर दहबाट बाहिर निस्कनुभयो।
डिस्टर्ब भयो कि अनि सानो कलर सुहाएको छ नि तँलाई, यहाँ हेर्छु होला देखाएन हाम्रो ठाउँमा
बाहिर प्रतीक्षा गरिरहेका यशोदा माता, नन्द बाबा, रोहिणी र गोपीजन सबै
निसारमा राम्रो
होला छैन र
सचेत भएर कृष्णलाई आलिङ्गन गरे।
घाम राम्रो घाम
यो त राम्रो छ।
यशोदाले कृष्णलाई काखमा
रातिको अँध्यारो देख्छ।
ल अब यहाँ तल हेर्छु
लिनुभयो र उहाँको आँखाबाट हर्षाश्रु बगिरहेका थिए।
रातिको
हजुर थाहा पाइसक्यो
अत्यन्त थकित भएकाले त्यो दिन सबै
कलर थाहा पाइन्छ नि त।
ग्रे कलर हो कि ग्रे हजुर फेभरेट कलर रातिमा
यमुना तटमा नै रहे। गर्मीको समय थियो। वनका सबै वृक्ष र झारपात सुकेका थिए।
लिपस्टिक लगाएछु, रातो
एक दिन आधा रातको समयमा वनमा आगो लाग्यो।
साह्रै मन पर्ने
ब्रजवासीहरू चारैतिरबाट आगोले घेरिए। आगोको लप्काले छुन थालेपछि ब्रजवासी सबै आत्तिएर श्रीकृष्णका शरणमा परे। उनीहरूले भने, हे श्रीकृष्ण, हे श्याम सुन्दर, हे भाग्यमानी बलराम, हामीलाई यस भयङ्कर आगोबाट बचाउनुहोस्। यसरी आफ्ना बन्धु बान्धव आत्तिएको देखेपछि श्रीकृष्णले भयङ्कर रूपी अग्निलाई पिउनुभयो।
हल्का छ
के सानो
हल्का।
रामावतारमा अग्निले श्री जानकीलाई सुरक्षित राखी उपकार गरेको हुँदा यस अवतारमा भगवानले आफ्नो मुखमा स्थापित गरेर अग्निको सत्कार गर्नुभयो भन्नेसम्मको प्रसङ्ग 17औं अध्यायबाट।
सही
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिहे पिबस्वामृतमे देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। यप्राकृते ज्ञानपथैर्जनानां यथा स्वयं देहगतो विभाति, यथा नीलपार्थिव मासतो गुणं स ईश्वरो मे कुरुतां मनोरथं। कायेन वाचा मनसा पातकं नित्यं प्रकुर्वन्ति सठाठेन ये परस्य पुष्टा मलिना दुराशया सप्ताह एकेन कलौ पुनन्ति ते। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित
बत्ती त छैन।
एक सुटकेस त तिमीले ल्याउनै रहेछ।
पावन सीताराम।
यसपालि त खानेकुरा केही ल्याउनु पाइएन नि त, अरू त केही पनि
सीताराम सीताराम भज प्यारे मन सीताराम, सीताराम सीताराम भज प्यारे मन सीताराम। रघुपति
कस्तो
रघुपति रघुपति राघव राजा राम, पतित पावन सीताराम।
आजकल रातो।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम जय सीताराम, सीताराम जय सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। हाम्रा
यहाँ उहाँ साइड भयो।
यो चाहिँ नि अहिले जुन भागवतको चर्चा गरियो, यो पुराणचूडामणि भन्ने पुस्तकबाट, यो पुस्तक चाहिँ नि मूल कपी त त्यो प्रति त ल्याउन छुट्यो। यहाँ चाहिँ नि यो ल्यापटपबाट PDF file हेर्दै यहाँ प्रस्तुत गरिँदैछ। श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 7औं अध्यायदेखि 17औं अध्यायसम्मको विषयवस्तु अहिले प्रस्तुत गरियो र भगवान रामचन्द्रकोसँग सम्बन्धित महात्मा गान्धीलाई पनि, भारतका राष्ट्रपिता महात्मा गान्धीलाई पनि मनपर्ने सर्वप्रिय अत्यन्त प्रिय रघुपति राघव राजा राम पतित पावन सीताराम, यो नाम सङ्कीर्तनका साथ अहिलेलाई यहीँ विश्राम लिने अनुमति माग्दछु। जय जय श्री राधे श्याम, हर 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 महादेव।